दर्शकबिन, हामी खोजी कार्य भइरहेको ठाउँमा आइपुगेका छौँ र यतिखेर चाहिँ हुक अड्किएको भनेर खबर पाएका छौँ र अहिले हुक अड्किएको ठाउँमा चाहिँ यसरी खोजी कार्य भइरहेको छ र त्यहाँनिर केही हुन सक्छ भनेर पहिचान गर्नको लागि यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी यतिखेर अड्किएको ठाउँमा चाहिँ पहिचान गर्नको लागि यतिखेर लागिपरेको हामी दृश्यमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले दृश्यमा देखिरहेका छौँ त्यहाँ हुक अड्किएको छ। यतिखेर त्यहाँ हराइरहेको बस त्यहाँ हुन सक्ने आशंका गरेर यतिखेर त्यो ठाउँमा यसरी खोजी कार्यलाई केन्द्रित गरेर अहिले सोही ठाउँमा हेरिरहेको अवस्था छ। र केही बेर अगाडि हामीले यो ठाउँमा आइराख्दाखेरि गाडीको हेडलाइट र केही बत्तीहरू यो भिरमा हामीले भेटेका छौँ। त्यो दृश्य पनि केही बेर हामी पछि देखाउनेछौँ र यतिखेर खोजी कार्य भइरहेको अवस्था छ। दर्शकबिन, यो हामी अहिले तल आइपुगेका छौँ। यही माथिबाट चाहिँ खस्न पुगेको हो र यहाँबाट खसेर चाहिँ सिधै त्रिशुली नदीमा खस्न पुगेको छ र यतिखेर खोजी कार्य भइरहेको छ। हामी खोजी कार्य गरिरहेको नजिकैबाट देखाउन गइरहेका छौँ। हामी ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर घडीमा 10:30 बजेको अवस्था छ र यसरी सुरक्षाकर्मी साथीहरू हराइरहेको बस खोजी कार्यमा खटिराख्नु भएको छ। केही बेर अगाडि हुक अड्किएपछि सोही ठाउँमा खोजी कार्यलाई तीव्रता दिएको छ। सो दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ओली, के छ यहाँ, केही छ र? तिमीहरू ट्राई गरेको छैन, ड्राइभिङ गरेको छैन? के अरे? तिमीहरू के खान गाह्रो छ यहाँ, के रिस्की हुन्छ? सोनारले काम गर्छ, सोनारले काम गर्छ, सोनारले काम गर्छ,
हाम्रो सोनारले काम गर्छ र
सोनार लिएर आऊ भन त, सोनार पनि ल्याऊ भन त एकपल्ट। सोनार, सोनार, सोनार के सोनार,
सोनार ल्याउनु पर्यो, सोनार।
टावर आउँदैन, टावर आउँदैन। तैँले कुरा बुझिस्? कुरा बुझ्यो त्यसले?
सोनार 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 सोनार।
ओ सुनिल, हेलो गुरुबा, सोनार के सोनार, सोनार लिएर आइज। सोनार सोनार।
एङ्कर खसे खसे भयो। यो त्यो एङ्कर
गाडीको सिसा भेटिएको अनुमान गरेर अहिले यकिन गर्ने प्रयास भइरहेको छ र सिसा भन्ने यकिन भइसकेको अवस्था छ।
हजुर,
के गरौँ?
खसेको सर, त्यसै त्यहाँनिर उ गर्नु खस्यो। त्यहाँ लागिरहेको छ सर, अब एङ्कर लागिरहेको, अब यो करेन्टमा जान सम्भव छैन। के गर्ने हो? कम्तीमा त्यो बाँस भनेपछि ल 20 फिटभन्दा गहिरो छ, करेन्ट साह्रै छ क्या सर एकदम। अब एङ्कर त हालियो हाल्नलाई। हजुर, हो त्यहाँ हान हान जोरसँग। अहिले त्यो
त्यो त माथिकोमै अडाउने हो बोर्डमै।
यो अलिकति ठुलो यस्तो एरी भइदियो भने सजिलो हुन्थ्यो क्या। त्यहीँनिर करेन्ट छ, त्यहीँनिर छ क्या। बहुत अप्ठ्यारो छ क्या सही भन्नु तरिका सर। अब एङ्कर हालियो सर, अब एकचोटि त्यो एङ्करले तान्न सक्यो भने हो, फेरि त्यो डोरीले धान्दैन।
यो डोरीले कसरी यो डोरीले
माथिबाट गाडीले तानिदिँदा नि हुन्थ्यो क्या, तर
फलामको एङ्कर ल्याएर फेरि हाल्नु पऱ्यो, त्यो अडियो हाल्नु पऱ्यो। फलामको एङ्कर ल्याएर
होइन, त्यो त त्यहाँनिर पहाडै त्यहीँनिर छ,
त्यहाँ के भेटाएको थियो? त्यहाँ
त्यहाँ पनि त्यस्तै पहाड, पहाडमा घट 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 आयो। यी एउटा यहाँनिर एउटा। अब अलि पानी कम भइदियो, अब यो करेन्ट कम, अलि अझै पानी कम भयो, करेन्ट कम भयो भने सजिलो हुन्छ क्या। हेरौँ
यो त सँगसँगै पुर्नु पऱ्यो।
त्यहाँ होइन, ए आउँछ तिमीहरू, ओए त्यो बोर्ड लगेर अलि माथि जान, अलि माथि जान, यो रोपको सोध्दै जा त, अलि माथि जा।
यो गरेर त अनुमान लाउनु
हो हो हो, त्यहाँ हान, अलि एउटा हो, हान हान बोर्ड।
पानी
ट्राई त गर्नु पऱ्यो नि। ट्राई गर्दाखेरि त्यहाँनिर त्यो त भर्खर त्यहाँनिर हो, त्यहाँ हान, आऊ जाऊ।
दर्शकबिन, उहाँहरूको जुन कन्भर्सेसन तपाईँहरूले सुनिसक्नुभयो होला। अहिले गाडी रहेको स्थान लगभग पहिचान भइसकेको अवस्था छ। एउटा गाडी यहाँनिर छ र त्यहाँनिर जुन हामीले बाँस पानीमा डुबाइरहेको हानिरहेको देखेका छौँ। त्यसरी हान्दाखेरि बाँसको टुप्पामा चाहिँ गाडीको सिसाहरू चाहिँ भेटिएको भएको हुँदा यो स्थानमा चाहिँ एउटा गाडी रहेको र अर्को गाडी यहाँनिर रहेको भनेर चाहिँ अघि उद्धारमा खटिएका गोताखोर टोलीले चाहिँ जानकारी गराउनु भएको छ। यतिखेर लगभग दुईवटा गाडी रहेको भन्ने एउटा अनुमान त्यहाँनिर छ कि भन्ने एउटा अनुमान चाहिँ गरिएको अवस्था छ। यतिखेरको ताजा अपडेट चाहिँ अब एउटा कुनै उपकरण ल्याएर त्यो ठाउँमा गाडी यदि रहेको छ भने त्यसलाई पानी मुनि गएर गोताखोरको टोली पुगेर चाहिँ त्यसलाई निकाल्ने प्रयास रहनेछ। हामी दृश्यमा प्रत्यक्ष रूपमा तपाईहरूलाई देखाइरहेका छौँ। गोताखोरको टोली यतिखेर जहाँ आशंका गरिएको थियो त्यो ठाउँमा चाहिँ गाडी निकाल्नको लागि गाडी रहेको ठाउँमा उहाँहरू अहिले खोजी कार्यमा खटिराख्नु भएको हामी देखाइरहेका छौँ। यतिखेर नेपाली सेना।